रिस्क नलिने मानिस कहिले पनि सफल व्यापारी बन्न सक्दैन, किनकि ठुलो नै सुरु गर्नुपर्छ त्यो कुरा जरुरी पनि छैन। सुरु गर्नु नै सबभन्दा ठुलो कुरो हो र यो संसारमा जति पनि सक्सेसफुल व्यक्ति छन् त्यो त्यतिकै सफल बनेका छैन, त्योले पनि सुरु गरेर नै हो। यदि तपाईलाई म भन्छु कि 20,000 देखि 40,000 को लगानीमा तपाई दिनकै 3000 देखि 5000 कमाउन सक्नुहुन्छ भने तपाईलाई पत्याउन अलिक गाह्रो हुन्छ, तर यो भिडियो हेरेर तपाईको सोच एकदम बदलिनेछ। हो साथीहरू, हामी अहिले जुन मोबाइललाई युज गर्दैछु, जुन फोनमा यो भिडियो तपाईले हेर्दै हुनुहुन्छ, त्यो फोनलाई तपाई युज गरेर दिनकै 3000 देखि 5000 कमाउन सक्नुहुन्छ, तर त्यो व्यापार हो रिसेलिङ बिजनेस। अब साथीहरू, हामी के बुझ्नेवाला छौँ कि यो व्यवसाय के हो त, किन यो व्यवसाय धेरै चलिरहेको छन्, नेपालमा अहिलेको सबभन्दा ट्रेन्डिङ प्रोडक्टहरू के के हुन् त, र सामान कहाँबाट खरिद गर्ने, डेलिभरी कसरी गर्ने, प्रॉफिट कतिको छ र आफ्नो प्रोडक्टलाई प्रमोसन कसरी गर्ने त, र सुरु गर्ने आवश्यक कुराहरू के के हुन्, र यो व्यवसायमा कतिको रिस्क छ र हाम्रो नेपाली बजारमा कतिको डिमान्ड छ यो बिजनेसको। र साथीहरू, अब हामी यो पोइन्टहरूलाई विस्तार रूपमा बुझ्नेवाला छौँ। साथीहरू नमस्ते, म दिलीप शर्मा फेरि पनि भिडियो लिएर उपस्थित छु तपाईहरूकै माझमा। नम्बर 1, यो व्यवसाय भनेको के हो त भन्नुपर्दा तपाईले ट्रेन्डिङ प्रोडक्ट होलसेलमा सस्तोमा किन्ने, फेसबुकको मार्केट प्लेसमा गएर बेच्ने, टिकटकमा बेच्ने, इन्स्टाग्राममा बेच्ने, वाट्सएपको मार्फत तपाई बेच्ने प्रणालीलाई रिसेलिङ बिजनेस भनिन्छ। यो व्यवसायमा के गर्नुपर्छ भन्नुपर्दा कस्टमरले जब तपाईलाई अर्डर दिन्छ त्यो अर्डरलाई तपाईले आफ्नो घरबाटै डेलिभरी गर्न सकिने या कुनै डेलिभरी कम्पनीको सहयोग लिएर गरिने कामलाई रिसेलिङ बिजनेस भनिन्छ। र अहिलेसम्म तपाईले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला। अब हामी कुरा गर्छौँ नम्बर 2 को बारेमा, किन आजको यो टाइममा यो व्यवसाय धेरै चलिरहेका छन्? किनकि हाम्रो लगानी धेरै पनि छैन, 20,000 देखि 40,000 मात्र छन् र मलाई जहाँसम्म लाग्छ 20,000 देखि 40,000 कुनै ठुलो इन्भेस्टमेन्ट पनि होइन। र यो व्यवसायको यदि तपाईँ प्रफिटको कुरा गर्नुहुन्छ भने 60 देखि 100% को प्रफिट दिने यो एउटा मात्र व्यवसाय हो। र तपाईँ भोलिबाट यदि यो व्यवसाय सुरु गर्नुभयो भने भोलिबाट नै अर्डर आउन थाल्छ। यो त्यस्तो व्यापार हो, किनकि नेपालमा अनलाइन बाई गर्ने कस्टमर धेरै मात्रामा छन्। र अब साथीहरू, हामी कुरा गर्छौँ नम्बर 3 को बारेमा कि किन नेपालमा अहिले सबभन्दा चलिने ट्रेन्डिङ प्रोडक्टहरू हुन्। अब हामी कुरा गर्छौँ साथीहरू नम्बर 3 को बारेमा, नेपालमा अहिले सबभन्दा चलिने ट्रेन्डिङ प्रोडक्टहरू के के हुन् त, र यो प्रोडक्टहरू अहिले टिकटकहरूमा धेरै मात्रामा भाइरल भइरहेको छन्। र तपाई साँच्चीकै यदि यो व्यापार गर्न चाहनुहुन्छ भने प्रोडक्टहरू बुझ्न एकदम आवश्यक छ। जस्तै कि वोमेन प्रोडक्ट भयो, होम एन्ड किचन प्रोडक्ट भयो, ग्याजेट एक्सेसरिजहरू भयो। प्रोडक्टहरू मार्केटमा एकदम डिमान्डेबल प्रोडक्ट हो। सो यदि यस्तो प्रोडक्टलाई लिएर यदि व्यापार गर्नुभयो भने भोलिको दिनमा सक्सेस नै सक्सेस छ। र साथीहरू, यो भिडियोलाई तपाईँ यहाँसम्म यदि आइपुग्नुभयो भने कृपया गरेर जानकारी गराउनुहोला कि तपाईँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ। र साथीहरू, अब हामी कुरा गर्नेवाला छौँ नम्बर 4 को बारेमा, नेपाली बजारमा सामान कहाँबाट किन्ने त। यदि तपाईँ काठमाडौँको सिटी या काठमाडौँको नियर साइड कतै बस्नुहुन्छ भने तपाईँ काठमाडौँ भ्यालीमा आएर न्यू रेडबाट सामान उठाउन सक्नुहुन्छ, आसान पाकोबाट सामान उठाउन सक्नुहुन्छ, बानेश्वरबाट उठाउन सक्नुहुन्छ या सिटी मलबाट पनि तपाईँ यो आइटम्सहरू उठाउन सक्नुहुन्छ। र साथीहरू, यदि तपाईँ सोच्दै हुनुहुन्छ म अनलाइन किन्छु भने अनलाइन पनि किन्न सक्नुहुन्छ, जस्तै कि मेरो किराना भयो, हुक्का अनलाइन भयो, दराज होलसेल भयो एन्ड सप्लायर भयो, चाइना सप्लायर भयो, यस्ता प्लेटफर्महरूबाट तपाईँ उठाउन सक्नुहुन्छ। तर अफलाइन मार्केटबाट यदि उठाउनु भयो भने एकदम राम्रो हुन्छ। र स्टार्टिङमा तपाईँहरू ठुलो स्टक नलिनुहोला, एकदम सानो स्टक लिनुहोला, 5 देखि 10 पिसले स्टार्ट गर्नुहोला।
र साथीहरू, अब हामी कुरा गर्नेवाला छु डेलिभरी कसरी गर्ने त आफ्नो प्रोडक्टको। साथीहरू, यदि नेपाली बजारमा यदि नेपाली डेलिभरी कम्पनीहरूको कुरा गर्नुहुन्छ भने they are lots of company in our country, जस्तै कि नेप एक्सप्रेस भयो, किन्टिक डेलिभरी भयो, मेरो डोका डेलिभरी भयो, दराज डेलिभरी जस्ता प्लेटफर्ममा तपाईँ आफ्नो प्रोडक्टलाई लिस्टेड गरेर डेलिभरी गर्न सक्नुहुन्छ। र साथीहरू, अबको नेक्स्ट पोइन्ट जस्तै कि प्रोफिट कतिको हुन्छ यो व्यवसायमा, आफ्नो प्रोडक्टलाई प्रमोसन कसरी गर्ने, फेसबुक मार्केट प्लेसमा लिस्टेड गरेर आफ्नो बिजनेस कसरी बिल्ड गर्ने, सुरु गर्न आवश्यक कुराहरू के के हुन् त, र सुरु गरे पछाडि स्टेप वाइज स्टेप हामीले आफ्नो बिजनेसलाई कसरी ग्रोथ गर्ने र यो व्यापारमा कतिको रिस्क छ भन्ने बुझ्न चाहनुहुन्छ भने तपाईँ यो भिडियोको कमेन्ट सेक्सनमा रिसेलिङ बिजनेस पार्ट 2 भनेर लेख्नुहोला। यो टपिकहरूमा म नेक्स्ट पार्ट 2 भिडियो बनाउनेवाला छु। सो किनकि यो भिडियो अलि लामो भयो र पार्ट 2 मा म समावेश सब पोइन्टलाई गर्नेवाला छु। र साथीहरू, तपाईँ अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, हामी भेटौँला एउटा नेक्स्ट भिडियोमा नेक्स्ट यो टपिकहरूको साथ। हस्, जय नेपाल।